रवि लामिछानेजीले तपाईहरुमाझ पठाउनु भएको सन्देश म तपाईहरुलाई सुनाउन चाहन्छु। रवि लामिछानेजीलाई हिरासतभित्र भेट्न जाँदै गर्दा उहाँले भन्नुभयो, शंकर भाइ, मेरो पक्षमा न्यायको अभियानमा आन्दोलनहरू हुँदै गर्दा म कुनै पनि राष्ट्रभक्त दाजुभाइ दिदीबहिनीहरूलाई चोट लागेको हेर्न र सुन्न सक्दिनँ। यदि मेरो पक्षमा आन्दोलनमा उम्रिँदै गर्दा कोही पनि दाजुभाइ दिदीबहिनीहरूलाई चोट लाग्छ भने त्यो मलाई हिरासतमा बस्नुभन्दा ठुलो पीडा हुनेछ। उहाँले यो सन्देश दिनुभएको छ।
निर्दोष बस्न पाइँदैन, निर्दोष बस्न पाइँदैन। रवि भाइ, हाय हाय। हाम्रो रवि, हाम्रो
आदरणीय मित्र, कार्यक्रम सञ्चालकज्यू, जोडले भन्नुहोस् पहिला, भ्रष्टाचारी मुर्दाबाद। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले भ्रष्टाचारी मुर्दाबाद भनेर सडकमा नारा लगाउँदै गर्दा आज सरकारमा भएका मातियाहरू यो शब्द सुन्न नसकेर बेहोस हुँदैछन् रे। त्यसैको फलस्वरूप आज रवि लामिछाने जस्ता वीर सपुतहरूलाई सरकारले फसाउन खोजिरहेको छ। रवि लामिछाने जस्ता वीर सपुतहरूलाई फसाउन दिँदैनौँ भनेर चितवनमा तीसौँ हजारको मार्चलाई लिड गरेर हिँड्ने म शंकर तिवारी अन्जानलाई आज पुलिस प्रशासनले दमन गर्न खोज्दैछ। तर म यहीँबाट चेतावनी दिन चाहन्छु, चितवन पुलिसको दमनबाट भाग्न भन्दा पनि म यहाँबाट केन्द्र सरकारलाई पनि दबाब दिन आएको छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जुन हिसाबले गत साउन 20 मा आदरणीय पत्रकार शालिग्राम पुडासैनीजीको हत्या भएको छ, त्यो निश्चय नै एउटा सुनियोजित घटना हो। यो घटनामा सरकार आफै लागि परेको छ, त्यसमा कुनै दुई मत छैन। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले पटक पटक भन्ने गरेको छु, कुनै पनि घटनामा एउटा भिडियो मात्र आधिकारिक प्रमाण हुन सक्दैन। पुलिस प्रशासनको खोल हेरेर वर्दीको गुण्डागर्दी देखाइरहेका मातियाहरूलाई, ती थाङ्गेहरूलाई म यहीँबाट प्रश्न सोध्न चाहन्छु, प्रश्न तेर्स्याउन चाहन्छु के आजसम्म कल डिटेल, कल रेकर्डहरूमा अनुसन्धान गर्न हिम्मत देखाउन सकेको छस्? हिजो मात्र गृहमन्त्रीज्यूले भन्नुभएछ, सडकमा निस्केको भिडले फैसला सुनाउन सक्दैन। तर ती भन्ने मातियालाई म यसै कार्यक्रमबाट चेतावनी दिन चाहन्छु, अवगत गराउन चाहन्छु। 62-63मा यसरी नै सडकमा निस्किएको भिडले नै गर्दा जङ्गल जङ्गलमा भड्किएर चितुवा जस्तो भएर बसेका त दानवहरूलाई आज हामीले मन्त्रालयको जिम्मा दिँदैछौँ। त्यो जिम्मा तैँले आज सुम्पिँदैछस्। त्यसैले आज दुई तिहाईको सरकारको नेतृत्व गर्दा कुनै पनि ठान्नेहरूलाई, कुनै पनि भतुवाहरूलाई जनताको भविष्यमाथि, राष्ट्रको भविष्यमाथि खेलवाड गर्ने नैतिक अधिकार छैन। आदरणीय साथीहरू, तपाईहरू सबैले युट्युब फेसबुकबाट पनि हेरिरहनु भएको छ, चितवनमा जुन घटना भएको छ, बीसौं हजार तीसौं हजारको मास चितवनको सडकमा निस्किएको छ, तर त्यो हुँदै गर्दाको अवस्थामा प्रशासनले ठुलो धरपकड गरेको छ। हाम्रो दर्जनौं साथीहरूलाई, दर्जनौं अभियन्ताहरूलाई चितवन प्रहरीले मान्य गृहमन्त्रीज्यूको आदेशमा पक्रिएको छ भन्ने कुरा सुन्नमा आएको छ। त्यति मात्र होइन, हाम्रो दुईजना अभियन्ताहरूलाई जो हाम्रो अभियानमा निरन्तर खटिरहनु भएको थियो, उहाँलाई सार्वजनिक मुद्दा हालिँदैछ रे। यसैको लागि हामी भोलि गृह मन्त्रालय पनि पुग्दैछौँ, हामी डीआईजी सर्वेन्द्र खनालज्यूसँग पनि भेट्दैछौँ। कुनै पनि हालतमा न्यायको लागि अभियान गर्न आउने साथीहरूलाई हामी प्रहरीको फन्दामा पर्न दिनेवाला छैनौँ। म फेरि पनि भन्न चाहन्छु, यो शरीरमा एक थोपा रगत र एक मुठी सास रहन्जेल यो भ्रष्ट सरकारको विरुद्धमा सधैँ आवाज उठाउनेछु। यो आवाज कहिल्यै पनि दब्नेवाला छैन। जुन हिसाबमा मैले चितवनको विवरणहरू सबै भन्न चाहे, जुन हिसाबमा घटना घटिएको छ, सरकार आफैले कंगारू सालका मालिकलाई लुकाउने काम गरेको छ। त्यसैले म यही स्टेजबाट सरकारको खोल ओढेर जनताको भविष्यमाथि, देशको भविष्यमाथि खेलवाड गर्ने माथियारहरूलाई हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, आज कंगारू होटलको सञ्चालक लुकेका छन्, उनलाई प्रशासनबाट नै लुकाइएको छ। त्यति मात्र होइन, निकै दुःख लाग्दो कुरा, आज होटल कंगारू प्रहरीबाट नै सुरक्षाको ग्यारेन्टी दिएर राखिएको छ। के यो गैर जिम्मेवार हरकत हो कि होइन? यसको ठुलो मूल्य पुलिस प्रशासनले, गृहमन्त्रीले र सिङ्गो नेपाल सरकारले ठुलो मूल्य चुकाउनु पर्नेछ। म यो कुरा वचन प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय साथीहरू, मैले धेरैचोटि भन्ने गरेको छु, चितवनमा हुने प्रहरी दमनको विरुद्ध अब हामी राजधानीबाट सरकारको विरुद्ध उभिनेछौँ, हामी गृह मन्त्रालयको विरुद्धमा लाग्नेछौँ। कुनै पनि हालतमा यो आवाज दब्नेवाला छैन। अघि नै पूर्ववक्ता दाजुले भनिसक्नुभयो, म चितवनदेखि काठमाडौँको यो अभियानमा आउँदैछु र शनिबारको कार्यक्रमदेखि लिएर रबि लामिछानेजीको पक्षमा जति पनि कार्यक्रमहरू हुन्छ, म सरकारले समातेर लिएर जाने हिम्मत छ भने लिएर जाओस्। 5 दिन अगाडिदेखि पक्राउ पूर्जी गोजीमा राखेर मलाई लखर्दै थियो, तर म त्यही पुलिस प्रशासनको पछि पछि थिएँ, समाउन सकेको छैन। त्यसैले म दुःख छु। त्यसैले म फेरि पनि अन्तिममा भन्छु, जति पनि रबि लामिछानेजीको पक्षमा, युवराजजीको पक्षमा, आदरणीय अस्मिता कार्कीजीको पक्षमा आन्दोलनहरू हुन्छ, ती सबैमा तपाईँहरूको माझ हातमा हात र साथमा साथ दिएर अघि बढ्नेछु। यो वचन प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। र अन्तिममा म छोट्याउँदैछु। मैले धेरैचोटि रबि लामिछानेजीको टिमहरूलाई, कार्कीलाई, रबि लामिछानेजीले तपाईँहरूमाझ पठाउनु भएको सन्देश म तपाईँहरूलाई सुनाउन चाहन्छु। रबि लामिछानेजीलाई हिरासतबाट भेट्न जाँदै गर्दा उहाँले भन्नुभयो, शङ्कर भाइ, मेरो पक्षमा न्यायको अभियानमा आन्दोलनहरू हुँदै गर्दा म कुनै पनि राष्ट्रभक्त दाजुभाइ दिदीबहिनीहरूलाई चोट लागेको हेर्न र सुन्न सक्दिनँ। यदि मेरो पक्षमा आन्दोलनमा उम्रिँदै गर्दा कोही पनि दाजुभाइ दिदीबहिनीहरूलाई चोट लाग्छ भने त्यो मलाई हिरासतमा बस्नुभन्दा ठुलो पीडा हुनेछ। उहाँले यो सन्देश दिनुभएको छ। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, हामी सबै नागरिक हौँ, सबै नागरिकको पहिचान दिन जरुरी छ। त्यसैले हामीले कुनै पनि पुलिस प्रशासनलाई धरपकड गर्दैनौँ, शान्तिपूर्ण तरिकाले आन्दोलन गर्छौँ। तर त्यो हुँदै गर्दा हाम्रो संयमतालाई, हाम्रो धैर्यतालाई पुलिस प्रशासनले उल्टो फाइदा उठाउन खोज्छ भने ती टिकापुर घटना फेरि यहाँ अर्को टिकापुर घटना घट्नेछ। म प्रशासनका साथीहरूलाई त्यो चेतावनी दिन चाहन्छु। यति भन्दै फेरि पनि तपाईँहरूको माझ अबको दिनमा जोडिने वचन प्रतिबद्धता जाहेर गर्दै बिदा हुन चाहन्छु। जय मातृभूमि।
धन्यवाद आदरणीय युवा अभियन्ता शंकर तिवारीज्यूलाई।
आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? दुईटै सरकार होसियार,
होसियार, होसियार।
दुईटै सरकार होसियार,
होसियार, होसियार।
रवि दाइलाई रिहा गर,
रिहा गर, रिहा गर।
रवि दाइलाई रिहा गर,
रिहा गर, रिहा गर।
रवि दाइलाई रिहा गर,
रिहा गर, रिहा गर।
हिरासतमा हामीलाई हाल,
हामीलाई हाल, हामीलाई हाल।
हिरासतमा हामीलाई हाल,
हामीलाई हाल, हामीलाई हाल।
रवि दाइ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
रवि दाइ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।